आज चाहिँ हामी साथीहरू, अब आज हामी चाउमिनको मुकबाङ हुँदैछ हाम्रो।
के मुखमा नहलाउ त्यसरी।
सिम्पल खालको चाउमिन हाम्रो चाहिँ हैन, जस्ट फनको लागि मात्रै हो।
यहाँनिर असल।
थाली ल्याउ त,
त्यो यसको यसलाई साइड गर्नु।
भयो भयो भयो, धेरै हाल्नु पछि थपाउँ।
पछि थप्ने त कति बेला अन्डा थपेर
यति खाउँ। मैले यहाँबाट अघि तिनवटा अन्डा लगेको, उहाँ गएर छवटा भयो। कसरी?
भित्र त दुईवटा रहेछ। भयो।
अन्डा थप न,
कसरी छवटा भयो र तिनवटा अन्डाबाट?
दुईवटा गोजीमा हालेर लगेको थिएँ कि तिनवटा हातमा समातेर लगेर गएको। आइदालाई भनेको तिनवटा अन्डा हुन्छ, तिनवटा।
धनियाँ हालिदेऊ यहीँ त्यति बेला।
यसो
हेलो साथीहरू, ल अब हामी चाहिँ आज चाउमिनको मुकबाङ, यसलाई चाहिँ तल राखौँ होइन, किन राख्ने माथि?
अचार चाहिँ आफूलाई उ गरे साँझ हालौँ है, त्यो अलिक डेन्जर छ।
अचार पिरो छ। यो चाहिँ हाम्रो ग्रिन चिली ससेज हो होइन, green chilli sausage,
आज त पिरो त अति हुनेछ।
tomato ketchup,
पिरो
tomato ketchup,
यो राख, यो
यो चिसो, यो चाहिँ हामीले ह्यान्डमेड बनाएको अचार, टमेटो
खस्ला।
खस्दैन।
पकाएर बनाएको होइन।
यो इक्वल भयो नि त्यही भएर।
आज हामीले रेसिपी चाहिँ देखाएनौँ तपाईँहरूलाई बनाएको, आज हामी मुकबाङ मात्रै गर्दैछौँ। तपाईँहरूलाई चाहियो भने भन्नु होला, बनाएर देखाउनेछु नेक्स्ट टाइम।
पकाउने रेसिपी चाहिँ
रेसिपी चाहिँ
यसको बिर्को खोइ
खाउँ होइन त। अनि हामीसँग यहाँ अर्को सलाद पनि थोरै अलिकति सलाद त थोरै रहेछ
रामलाई एउटा फोटो के अरे रामसोल्टीलाई
चेन्ज गर्ने तिम्रो चम्चा र मेरो भयो।
गरेर किन
हल्का हाल्नु ल, म त खाएँ।
ल। हेलो साथीहरू, ल स्टार्ट। आजको चाउमिन कस्तो छ?
कस्तो छ भनिहाल।
यसमा अलिकति नुन खानु चाउमिन
नुन भएन
छ छ।
के अरे? के ठिक छ त? ठिक छ।
पिरोमा त
धेरै पिरो छ,
डेन्जर हो है।
बहुत पिरो। यो फेरि यो ससेजले, यो के अरे यो ग्रिन चिली ससेज, वाउ स्पाइसी भएछ नि त।
अचार नि त्यसमा बनायो भने दामी हुने रहेछ नि। त्यसमा बनायो भने अचार राम्रै हुने रहेछ। त्यो चपरमा बनाएको
ठिकै छ। अब ऊ पनि यताउता काम गर्ने, काम देखाउने मान्छे हो। त्यो भएको हुनाले यताउता जान्छ, कता कसलाई लाग्यो लाग्यो राम्रो।
गुरुलाई पठाएको थियो।
त्यही भएर त मैले पनि भनेको, अब तिमीहरूलाई पनि अब गाउँ तपाईँलाई त मेरो चिन्नुहुन्छ, अब तिमीहरूलाई त्यही भएर अनावश्यक बाहिर ननिस्किनु, निस्किँदाखेरि पनि त्यो अनावश्यक त्यहाँ सुने सुने त्यस्तोहरू नगर्नु।
नुन कडा भयो कि अचारमा हो?
सोमले भएन भन्छ।
जे जे भेटिन्छ सब्जीहरू ल्याउनु, माछा बाछाहरू ल्याउनु।
झन् मैले भएन भन्दै थियो।
सब्जी पनि बजार गएको बेला झ्याप्प ल्याउनु।
मलाई त कडा जस्तो लाग्यो त।
सब्जीहरू 1-2 हप्ताको लागि ल्याए पनि हुन्छ, हप्ता पनि छ।
ठिकै हो।
फुलकोपीहरू भयो, बन्दाकोपीहरू भयो, यस्तो चिजहरू भनेको 2 हप्ता 3 हप्ता फ्रिजमा राख्दा पनि केही हुँदैन। हामी त्यसरी खाइरहेको छौँ। अनि अब मासु भेट्यो ठ्याक्क भने मासुहरू 2-3 किलो लिएर आइहाल्यो भने रोस्ट बनाएर राखे पनि हुन्छ।
अन्डा
त्यसो गरेर चाहिँ मजाले खानु मिल्छ। अब अरू बेला जस्तो सधैँ ताजा ताजा खोजेर हुँदैन। त्यो सामान पनि पाइयो भने धेरै सब्जी तरकारीको घर गएर आकाश सुन्ने लिएर आइरहेछ। जे जे भेटिन्छ यसो ठ्याक्क 1-2 हप्ताको लागि ल्यायो भने राम्रो।
यसमा हामीले लगायौँ है, चना र केरा भए दामी हुन्थ्यो क्या। तिम्रो दिउँसो भन्यो भने दिउँसो भिजाउनु हुन्थ्यो, भएन।
म तिमीलाई भन्दै त 4 बजीतिर कसरी दुकान त।
4 बजीतिर बनाए कसरी हुन्छ?
के हो?
आजभोलि धेरै पिरो खान थाल्यो है हामी, पिरो धेरै हो।
भोलि पिरो चाउचाउ ल्याएर खाने हो त? पिरो चाउचाउ खाने हो भोलि फेरि?
आज चाउमिन खायौँ।
किन एकछिन त्यही हो, हिजो भोलि पनि हुन्छ नि त हौ भनेर अफलाइन पनि हुन्छ। तब 10 दिन भएको छ। अब के गर्नु रहेछ। अब भोलिपल्ट चाहिँ काम छैन। मेरो त्यसले मेसेज गरेर बेलुका फोन गर्नु कहाँबाट केटाकेटीलाई अब नजाने भयो के हो। त्यसले मेसेज गरेर आएको थियो। हिजो चाहिँ यसो हेरेको बेलुका त्यो केटाको पनि अनलाइन भएको देखेँ। मैले चाहिँ मेसेज गरेर होइन भनेको कराइदिएको थिएँ। त्यसको दुईवटा पछाडिको पुरा अफलाइन देखाइरहेको थियो।
हेर्दा यस्तो गरेर खानु मुन्टो
मलाई नै अफलाइन गरेर दिएको कि कराइदिएको देखेको कराइदिनु भनेको चाहिँ मैले अन्त एकछिन पछाडि त अफलाइन देखाइरहेको थियो।
अर्को छ त छ के त्यो
के हो, मलाई मात्रै अफलाइन गरिदिएको।
सबै उस भयो कि यहाँसम्म छ नि, त्यो सबै भित्र उता भयो कि।
ओह्रालो मुन्टो नभएर क्या।
ए अचार थियो।
अलिक अमिलो अमिलो भएर टमाटर धेरै भएर, टमाटर धेरै भयो, अमिलो अमिलो।
नेपालमा हटपट कोरियन चाउचाउ आएको छ क्या आजभोलि।
अँ अस्ति त्यो इस्मुको मम्मीले हालिरहेको थियो त, पोखरा नुडल्सले बनाएको रहेछ।
कुन
कोरियन चाउचाउ
के भन्दैछ हौ?
कोरियन टाइपको हटपट, नेपाली हटपट चाउचाउ भनेर,
अस्ति हामीले खाएको थियो नि रमी
रमी स्टाइलको हटपट चाउचाउ भनेर बनाउनु निकालेको छ क्या।
कोरियन रमी लेखा छ कि
तर त्यस्तो अर्काको ब्रान्ड त्यसरी लेख्नु नपाउनु पर्ने
के होला नि त,
सम्झौता केही यस्तो होला।
गऱ्यो होला होइन, ब्रान्ड किनेको होला त्यसले।
राम्रो चल्छ त्यसको।
मैले 2 PM
त्यो पिएम।
त्यो के अरे डबल एक्स स्पाइसीहरू निकालेको छ नि त, दामी छ त्यो पनि, 50 रुपियाँ एउटा।
50 रुपियाँ एक पिस हो तर खान्छ मान्छेले।
दामी छ त्यसको पनि टेस्ट
तिमीलाई हाल्थ्यौ?
हो नि। अर्को हाल्यो भने चाहिँ अब अप्ठ्यारो भयो हामीलाई पनि।
सम्म समाइदियो अर्को
आमा कति धेरै हालेको ए थाहा
म धेरै खानु
थाहा भएन।
खाँदैछु दाल हाल्नु।
थोरै हाल्नु, म धेरै खाँदिनँ। भयो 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 भयो, बस भयो बस भयो।
अब त्योभन्दा त छैन,
धेरै हुन्छ यो।
त्यति नै छैन, बाँकी सबै मेरो।
खाऊ खाऊ, धेरै
राम्रै भएछ।
भाँडा लास्टमा सबै भान्साले खान्छ भनेर थाहा छैन, ए त्यो खनाएर खाने हो नि त भान्साले।
खाऊ खाऊ खाऊ। चाटुनु पनि पर्छ नि फेरि।
भाँडा चाट्नु दामी हुन्छ अनि उहिले आमाहरूले कसरी चाट्थ्यो, आमाहरूले खाएको भाँडा मिठो हुन्छ नि
आमाहरूको कहानी अर्को यो छ कि तिमी बुझ, भाँडा चाट्नेको पनि
होइन? छैन, आमाले खाएको काँस मिठो हुन्छ नि।
घाँस मिठो हुन्छ, तर आमाले लास्टमा खाना खाएर भाँडा चाट्नेको कथा अर्कै छ के।
के छ सुनाउ त अलिकति,
बुझ आफूले नि। अब त्यति भनेपछि अब त्योभन्दा अगाडि भनिनँ मैले।
मलाई त थाहा छैन।
अरे यो फर्स्ट टाइम सुनेको फेरि अर्कै कहानी भन्ने चाहिँ। मलाई चाहिँ यति थाहा छ, आमाले पढाइमा खाएको त्यो गाँस चाहिँ एक गाँस माग्थेँ म चाहिँ, मिठो हुन्थ्यो। वाउ स्पाइसी। यो हाल्नु चाहिँ अलिकति मिठो। यो त महँगो छ भनेर त 6 रुपियाँ अरे यसको हो। 6.50।
यो तलकोबाट ल्याएको त्यो तलको मात्रै महँगो हुन्छ है।
ग्रोसरीबाट ल्याएको त्यो महँगो हुन्छ त्यो।
यसको 5 रुपियाँ।
त्यो चाहिँ ठिकै होला, 10को दुईवटा ल्याउँछ राम्रो। त्यो त ठुलो पो ल्याउँछ नि, सानो नि।
साढे 200 200 कति हो।
यो 5 लेखिरहेको छ।
ठिकै।
ल ल, तिमीहरू पनि सुत,
उनीहरूले यसो 5 बेच्ने केही कमिसन दिन्छ होला है यो कम्पनी।
म यसो कामसामतिर लागौँ।
कम्पनीले कमिसन दिन्छ,
कमिसन बेचे बापत कि
सुत सुत, भोलि भोलि त्यसलाई उसमा खाना त्यो भिटामिन डी खाइदिनु हुन्छ।
बेचे बापत त्यहाँ राखे बापत दिनु पऱ्यो होइन।
बिहान अलिअलि बिहानको त्यो के भन्छ त्यो
उनीहरूले त त्यसरी पनि दिन्छ, दिँदैन, दिन्छ नि।
राखेको है।
अलिअलि घाममा चाहिँ यसो बस्नु पर्ने, त्यसो गर्दा अलिक राम्रो पनि हुन्छ।
यिनीहरूले स्पेस किन्ने हो क्या खास।
दही सही खान्छु, दही खाँदिनँ, यसो दुध खाएर त्यसो गर्ने।
त्यही त अस्ति कसले क्यालिफोरमा जसले आफ्नो सामान डिस्प्ले गर्छ नि, त्यो स्क्वायर फिटमा हुन्छ अरे, कति पैसा तिर्छ अरे तिनीहरूले।
कहिलेकाहीँ पनिरहरू पनिर त्यसो गर्ने, एकदम शुद्ध रहने। अब त्यस्तो छ मौसम यता चाहिँ अलिअलि गरम कम हुन्छ, तर मिल्छ।
क्यालिफोरको त त्यतिकै नै पैसा उठ्छ अरे त्यो अरूले सामान राख्दा।
अरू त्यो है त्यो मर्चेन्डाइजरहरू त्यो बेच्नेहरू त्यही भएर तिनीहरूको है प्रमोसन त्यो प्रमोटर भनेर आउँछ नि त्यो लगाएको है तिनीहरू।
होइन, सबै उठ्नु सबैलाई पोल्यो। पेप्सी हाल्यो
भोलि चाहिँ चिसो पेप्सी खाने है, चिसो पेप्सी ल्याए।
कम्पिटिसन गर्ने।
ल
अब गएर छोरी बनाऊ।
लास्टको पनि छोड्यो।
निधनको बहिनी, निधनलाई साथी चाहियो नि त, एक्लै बिचरा इखिमको घर जाम घर जाम भन्छ।
निधनको बहिनी के भनेको निधनको साथी हो।
एकछिन त पुरा भिडियोमा हेलो गाइज भनेर सरले बिपो हाल्छ त।
कस्तो ट्यालेन्ट छ है।
अब हामी जाँदैछौँ
हिजो जस्तै स्विमिङ गरेको पुरा हरहर नगर्ने भन्यो, अनि मलाई हरहर गरायो भन्दै हँसाउँदै थियो।
के अरे?
स्विमिङ खेलेको कि त्यो स्विमिङ पुलमा त्यो प्लास्टिक उसमा खेलाएको छ कि, अनि उसलाई चाहिँ म स्विमिङ त्यो नुहाउनु चाहिँ मान्दैन रहेछ कि, अनि हरहर चाहिँ नगर्ने भन्छ कि, स्विमिङ मात्रै खेल्ने अरे। ल ल भन्छ। उसको मम्मी चाहिँ बिस्तारो बोल्छ कि हरहर चाहिँ गर्नै पर्छ भनेर बोलिरहेको छ कि। अनि लास्टमा चाहिँ उसको देखाएको छ भिडियो, मलाई चिटिङ गरो हरहर नगर्ने भनेको हरहर गरेँ अरे।
ट्यालेन्ट छ सानो केटा।
हेलो हेलो गाइस, हामी ब्लग बनाउने भन्छ त।
अनि
उसको मम्मीको भिडियो उसैले खिचिदिन्छ यहाँ चाहिँ। एउटा पर्वतको एउटा सानो फुच्चे बहिनी छ कि,
अँ, मैले हेरेको।
त्यसले पनि राम्रो गरेछ हौ, राम्रो लाग्छ त्यसको पनि राम्रो छ। म गाउँमा बसेर पनि त्यसले भिडियो बनाएको, छोरा कि छोरी छ सानो एउटा।
त्यो त मैले हेरेको थिएँ।
मेरो पर्समा कति के के छ भनेर देखाउँदै थियो बिचरा त्यो बहिनीले। एकचोटि चाहिँ त्यसको बुढोको बर्थडे रहेछ, राति 12 बजे विस गरेको, बुढो चाहिँ रिसाएर पुरै।
निद्रा बिस्तार भनेर।
गाडी भुँडी नै फुल्लियो त हौ, धेरै खायो।
धेरै भयो। सोमले दुईवटा भनेको थियो, दुईवटा त एउटा त बल्ल बल्ल खायो।
अझै अलि भातै खाँदैन थियो, के खान्छ भात गाँठे सबै मलाई लगेको थियो दिउँसो पनि। आज त थोरै बनाएको आज त।
आज बनाउनु ठिक्क भयो, मलाई भोकै लागेको थिएन।
त्यही पनि भात खाउँ न भन्छु 1 बजे होइन, भोकै लागेको छैन, 2 बजे भात खाएको, भात खाना पनि आज त।
के पनि भोक लाग्दैन मलाई त खाने बेलामा।
काम छैन दाइ, बिहान उठेछ, खाजा खाछ, बसेछ, काम गरेछ, उफ्रिने हिँड्ने गर्नु परे पो अनि हुन्छ। बसेछ काम यहीँ बसेछ, उस गरेछ।
अब त भोक लागेर हैरान भइसक्यो, भात खाउँ न भन्छु मान्दैन, भात खाउँ न भन्छु मान्दैन यार।
कहिले कहिले त अनि रिस उठ्छ, भात खाऊँ भात खाऊँ भन्छ, जाउँ तताएर लिएर जान्न भन्छ। मैले भन्नु के भन्छ नि, भोक लागेको छैन जाऊँ तताएर लिएर आऊ भने जान्न।
अनि खाने
म त रुममा बस्दाखेरि घरि रुम सफा गर्छु, गएर किचन सफा गर्छु, टोइलेट सफा गर्छु, यता गर्छु, म पानी फ्याँक, बाहिरको पानी फ्याँक्छु, यता गर्छु उता गर्छु, म त त्यो मात्रै काम गरेर बस्दिनँ नि त। म त ऊ चाहिँ बस्यो बस्यो यहाँ बस्यो बस्यो एकचोटि उठ्ने हेरेर भात खाँदैन मात्रै उठ्ने हो त। अचम्म लाग्छ कसरी बस्नु सकेको, म त सक्दैन नि त बस्नु यार।
यस्तो अब काम भएन किन बस्न, किन नसकिने हो, काम त कामले नै हो।
काम त मेरो पनि भएको हुन्छ नि, तर खै म अडिँदैन नि त म त।
तिम्रो एकचोटि रन गरेपछि सकियो नि त, 5-6 मिनटलाई रिल्याक्स हो नि त। अब तिम्रो त डाटा निकाल्नु पऱ्यो, हाम्रो डाटा निकाल्नु परेन। कति चाँडै खायौ?
खानुमा त फास्ट हो नि।
अस्ति चाउचाउ चाहिँ सबैभन्दा अगाडि खायो, चाउमिन चाहिँ लास्ट भयो।
यस्तो भयो कि मेरो पेटले ठाउँ दिइरहेको छैन त्यो।
मेरो छोरीले त्यो चाउचाउ खाएको भिडियो हेरेछ कि, बाबा हजुर त सबैभन्दा लास्ट हुनुभयो भन्यो। अनि मैले भने पेप्सी खाएको हेर्न भनेको होइन, त्यो पेप्सी त जसले नै खान सक्छ अरे भनेर मैले भने म आएर पकाउन आउँछु।
त्यो चाउचाउ खाएको बेला त म त गाडी सकिएछु भनेको थिएँ पिरोले, आमा म सासु फेर्नु नसक्ने भएको।
मलाई त्यो बाहिर त्यो ओठमा धेरै पोल्यो क्या।
म त बाहिर त पोलेन, त्यो पुरा यस्तो के त्यो सास नै अड्के जस्तो भएको कि। उसलाई चाहिँ आइडिया रहेछ, ऊ चाहिँ हटहट खाइदिइहाल्यो हो। हामी चाहिँ पहिला टेस्ट गर्ने भयो नि त, कतिको पिरो छ भने टेस्ट गरेको, टेस्टले त
त्यही त।
हामीलाई कसरी थाहा भएको भने अझै ओठ नछोइकन खाने रे भने कि म पहिला घर जाँदाखेरि कम्पिटिसन गरेको थिएँ घरमा।
त्यस्तो रहेछ सही।
हो। साथी त पुरै एक्सपिरियन्स वाला रहेछ, हामी त कहाँ टेस्ट गर्ने हिँड्ने हामी चाहिँ।
आइडिया
झन् माऱ्यो नि सास अड्केर।
तर कस्तो कस्तो गर्ने है मान्छेलाई यति पिरो खानु पर्ने।
यो पिरो हामीले खाएको पिरो त केही होइन, अरू कति खान्छ, कस्तो पिरो खान्छ।
तर त्यो चाउचाउ नि रमाइलै हुन्छ खान त, कहिले राम्रै हो त, रमाइलोको लागि खान
सरी, मजा आउने है,
स्वाद त त्यति हुँदैन, स्वाद त वाइ वाइ चाउचाउ खाने,
मजा आउँछ त्यसमा खानु।
त्यसमा चाहिँ रमाइलो चाहिँ
त्यो एउटा चिप्स पाउँछ क्या, त्यो च्यालेन्जिङ चिप्स नै हुन्छ, एउटा मात्रै चिप्स हुन्छ त्यो।
कस्तो हुन्छ त्यो।
क्रोम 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 चबाएर 3 मिनट 1 मिनट कति बस्नुपर्ने क्या, केही नखाइकन। त्यो खोजेको भेट्दै भेटेन मैले। त्यो नेपालमा त्यो नेपाली प्र्याङ्कस्टर छ नि, त्यसले गरेको छ एकचोटि।
त्यस्तो कसले गर्छ?
ल गरेको छ त त्यो हेर न युट्युबमा।
पिरो खानेहरूको भिडियो हेर्नुपर्छ युट्युबमा। त्यो खुर्सानी खाने कम्पिटिसन हुन्छ कि कति कति डोज हुन्छ त्यो खुर्सानी। पहिला चाहिँ अलिक नपिरो, त्यसपछि अलिकति त्योभन्दा अलिकति बढी डोज पिरो, त्योभन्दा अलिकति हाई पिरो, त्योभन्दा माथि माथि गर्दा के
त्यो कहाँ एकचोटि मैले देखेको थिएँ, त्यो कति 50वटा अकबर खुर्सानी
नेपालमै हो त एउटा बुढोले ड्याङ ड्याङ खाइदिन्छ।
नेपालमै हो एउटा बुढाले
देखेको थिएँ मैले 50वटा एकैचोटि।
हिमालय रोडिजमा हेर न कस्तो अकबरे खान आउँछ।
अकबरे खाएर एक्सर्साइज गराउँछ होइन।
अकबर खाएर एक्सर्साइज गर्नुपर्ने सही हो, सही हो। तर त्यो पिरो खाएपछि चटपटायो भने मात्रै भन्छ नि।
गर्मीमा घाम लागेको ठाउँमा अकबरे खाएर अनि उसाएर
त्यो यस्तो बाल्टिनमा बालुवा बोक्ने कि फेरि त्यो यति साँडो यति उस यति छ क्या उस, अनि दुईतिरै त्यो फेरि त्यो के तार भन्छ त्यसलाई, काँडावाला तार के, त्यो लगाएर त्यसमा हात यसरी यता दायाँ बायाँ भयो भने सकियो।
काँडे तार के तार भने कोतार्यो तारले।
कोतारे पुरै तपाईँले हेरेन कस्तो खतरा छ यार।
कहाँ हाँसो यति राति हो।
फाइनल चाहिँ सही नै हो कि होइन सोम? दामी भयो थियो फाइनल।
हेलो गाइस, ल हामी चाहिँ अहिले फाइनली आजको हाम्रो मुकबाङ सकेको छ, चाउमिन मुकबाङ। यस्तै फेरि नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। यस्तो भात हल्लाइदेऊ त यार,
ल ल, बाई बाई।
किन हाँसेको? यति लजाएको साह्रो।
राई होइन, राईले बाई बाई यस्तो क्या पुरा बाई बाई।